राष्ट्रिय आशा उजागर गर्नको लागि कमरेड केपी शर्मा ओली एक लिडरसिपको हिसाबले अहिले यो अवस्थामा, यो सङ्कटकालमा चाहिँ उहाँ चाहिँ आवश्यक छ भन्ने कुरा भन्दै आएको छु।
हामीलाई मासु भात भन्नुहुन्छ, विभिन्न किसिमको गालीहरू त गर्नुहुन्छ र झोले ट्रेन्डमा पनि एकदमै धेरै भाइरल भएको पनि म पनि एउटा पर्छु होइन। त्यसो हुँदाखेरि अलिकति नराम्रो त लाग्छ, तर पनि हामीले कुनै पनि नराम्रो देश जलाउँदै खरानी बनाउँदै हिँडेको छैन, कसैलाई गाली गलोज गरेर हिँडेको छैन।
एमालेलाई माया गर्छु अनि एमालेको झोले भन्दैमा अरूले कुरा काट्दैमा मलाई केही लाग्दैन। म झोले भन्ने अरूले झोले भन्दा केही छैन, म आफूमा सन्तुष्टि छु, मलाई केही लाग्दैन।
म आफै जेनजी युवा हो, यथास्थितिमा छैन र अहिले पनि नेकपा एमाले यो देश बनाउने दरिलो पार्टीको रूपमा रहेको हुनाले हामी जस्तो जेनजी युवाहरू पनि जो राजनीतिक चेतनासँग जोडिएका छौँ, जो राजनीतिक मुद्दाहरू हिजोदेखि विद्यार्थीको आवाजहरू, आम तल्लो जेनजी पुस्ताहरूको वास्तविक समस्याहरूको पक्षमा हामी हिजो पनि लडेका थियौँ।
नेतृत्व परिवर्तन गर्नुपर्छ होइन, तर यो अवस्थामा चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। नेकपा एमालेमै बसेर यो राष्ट्रियवादी पार्टी भएको हिसाबले पनि र देशकै अब मुख्य पार्टी, पहिलो पार्टी भएको कारणले गर्दाखेरि पनि हामी नेकपा एमालेमा छौँ र नेकपा एमालेको नीति सिद्धान्त सबै हामीलाई मनपर्छ। मेन जेनजीहरूले उठाउनु भएको मुद्दाहरू एकदम जायज थियो, भ्रष्टाचारको विरुद्ध थियो, नेपो किड्सहरू विरुद्ध थियो होइन, त्यो एकदमै राम्रो थियो, हाम्रो पनि समर्थन थियो। तर त्यसरी जुन ढङ्गबाट बाहिरी शक्तिहरू हाबी भएर त्यसरी सुप्रिम कोर्टहरू जल्यो, हाम्रो सिंहदरबार जल्यो, त्यसो हुँदाखेरि हाम्रो त एकदमै धेरै मन पोल्यो। अब हामी देशमै बसेर केही गर्छौँ, देशलाई माया गर्ने मान्छेलाई त धेरै नै पीडा हुँदो रहेछ, त्यसको पीडा अझैसम्म पनि भुल्न सकेको छैन होइन।
म केपीलाई मन पराउँछु र अहिले पनि हाल म केपीलाई नै मन पराउँछु, त्यही भएर म एमाले हो। जेनजी युवाले तर एमाले अब केपीलाई हेप्छ, तर म चाहिँ केपीलाई मन पराउँछु के, त्यही भएर चाहिँ मैले केपीलाई मन पराउनुको कारण मैले एमालेलाई मन पराएको के।
भएर भित्रबाट भर्खर आउनु भएको छ, उम्मेदवार पनि हुनुहुन्छ,
7 बजेदेखि 2 बजेसम्म भोटिङ गर्ने भन्ने निर्वाचन आयोगको प्लान छ। यसमा हामीसँग अहिले जम्मा 80वटा मेसिन हुनेछ र त्यसैलाई 2263 मतदातामा डिभाइड गरेर 2 बजेसम्मको समय सीमालाई तोक्नु भएको छ निर्वाचन आयोगले। मेरो विचारमा अब 7 बजेबाट भोटिङ सुरु हुन्छ।
अनि तपाईँ पनि उम्मेदवार हुनुहुन्छ, के भनेर भोट मागिराख्नु भएको छ?
मैले त भोट माग्न के पार्टीमा त्यस्तो आन्तरिक निर्वाचनमा त्यस्तो छुट्टै एजेन्डा बनाएर भोट माग्ने चलन त यो अध्यक्ष उठ्दाखेरि हो, अदरवाइज त हुँदैन, टिममै भोट माग्ने कुरा गरिन्छ। तर मेरो योभन्दा फरक के छ भने अहिले जुन मान्छेको व्यक्तिगत जीवनमा अनि पार्टीमा पनि र नागरिकको एउटा राष्ट्रिय जीवनमा पनि जुन खालको सङ्कट आएछ, यो सङ्कट र एउटा आम रूपको निराशालाई, यो आशा एक प्रकारको गुमाएको अवस्थालाई हाम्रो पार्टीको महाधिवेशनले एउटा राष्ट्रिय आशामा एउटा नेसनल होपको रूपमा यसले क्रिएट गर्नेछ भन्ने विश्वास पनि मलाई त्यस्तो कुराको विश्वास लाग्छ। र मैले जति पनि नेकपा एमालेको तल ग्रासरुटबाट निर्वाचित भएर आउनुभएका प्रतिनिधि कमरेडहरू आन्दोलनमा सहभागी भएको हिसाबले, अनुभवको हिसाबले, सदस्यको हिसाबले, जिम्मेवारीको हिसाबले एकदमै हामी एकदमै भेराइटिज अफ क्याडरहरू छौँ। एकदम हामी जन्मिनुभन्दा अगाडि पार्टीमा लाग्नुभएको नेताहरूदेखि अहिलेको यङ नवयुवा साथीहरूसम्म हुनुहुन्छ। भित्रको दृश्य एकदम रोमाञ्चक छ र प्रतिक्रिया पनि त्यस्तै खालको छ। त्यसले गर्दाखेरि मैले यो कुरा भन्दै गर्दा उहाँहरूलाई चाहिँ एकदम जचेको, आफ्नै कुरा भने जस्तो लागेको पनि छ।
तपाईँलाई
त्यही भएर अहिले एउटा यो नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशन चाहिँ राष्ट्रिय आशालाई एकपटक उजागर गर्ने महोत्सवको रूपमा लिनुपर्छ र पार्टीलाई एकताबद्ध गरेर अगाडि लानुपर्छ भन्ने नै हो। र एकताबद्ध गर्नुको अर्थ यो होइन कि कुनै लिस्ट पढेर केन्द्रीय कमिटी बनाऊ। हरेक सार्वभौम सदस्यहरूले प्रतिस्पर्धात्मक प्रतियोगितामा भाग लिन पाउने र त्यहाँबाट आफूले श्रेष्ठता हासिल गर्न पाउने हाम्रो जनताको बहुदलीय जनवादको एउटा मूल मर्म हो। कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको यो बाटोमा सबैले प्रतिस्पर्धा गर्न पाउने बाटो खुल्ला छ, स्वस्थ प्रतिस्पर्धा हुन्छ र यसबाट एउटा सक्षम, एउटा निर्भयतापूर्वक हिँड्ने एउटा निर्भीक लिडरसिप, एउटा नेतृत्वदायी अङ्ग बढी हर हिसाबले यो निर्वाचित हुनेछ भोलिसम्म र त्यसले एउटा राष्ट्रिय आशालाई उजागर गर्नेछ भन्ने मेरो विश्वास हो। मैले पनि त्यही कुरा भनिरहेको छु।
दुईटा प्यानल भएर अध्यक्षमा लडिराख्नु भएको छ, तपाईँ चाहिँ कतापट्टि हुनुहुन्छ भनेर सोद्धा हुन्छ कि हुन्न?
बद्दै हुनुपर्ने र भन्नुपर्ने अवस्था चाहिँ खासै होइन, तर दुई वा दुईभन्दा धेरै एक पदमा प्रतिस्पर्धा भएपछि यस्तो हुन्छ, स्वाभाविक छ। अब मैले चाहिँ यसपटकको महाधिवेशनमा आफूलाई प्यानलबद्ध भन्दा पनि नेकपा एमालेको माध्यमबाट एउटा राष्ट्रिय आशाको सञ्चार गर्ने एउटा महोत्सव यो महाधिवेशन बनोस् र एउटा देशको सार्वभौमिक सत्ताको रक्षाको लागि, राष्ट्रियताको सम्वर्धनको लागि र एउटा राष्ट्रिय आशा उजागर गर्नको लागि कमरेड केपी शर्मा ओली एक लिडरसिपको हिसाबले अहिले यो अवस्थामा, यो सङ्कटकालमा चाहिँ उहाँ चाहिँ आवश्यक छ भन्ने कुरा भन्दै आएको छु। र त्यो भन्ने कुरा
अध्यक्षमा उहाँ, अरूमा चाहिँ
त्यो त त्यत्रो कति 800-900 उम्मेदवार हुनुहुन्छ, त्यो के के छ के के त्यसमा त सबै मान्छेले त्यस्तो शिरदेखि पिरसम्म भन्ने नै हुँदैन।
पदाधिकारीमा।
त्यहाँ त हर मान्छेले प्रतिस्पर्धा गर्नुहुन्छ, भाग लिनुहुन्छ, जित्नुहुन्छ, त्यस्तोमा त हुँदैन। अध्यक्षको हिसाबले चाहिँ यसमा महत्त्व छ। अरू हामी सदस्य को कहाँ हुन्छौँ भन्ने कुराको त्यति धेरै महत्त्व चाहिँ कमै हुन्छ यो महाधिवेशनमा।
सबै सबै बाहिरतिर सबैका प्यानलहरूका समर्थकहरू देखिए होइन, तपाईँको चाहिँ देखिएन के छ? यहाँको समर्थक नभएको कि तपाईँको हो?
अब मेरो नेकपा एमाले सिङ्गो मेरो समर्थक हो, त्यसले गर्दा मलाई त्यस्तो समर्थकै छुट्टै चाहिन्छ भन्ने लाग्दैन। एमाले नै यत्रो ठुलो समर्थन गर्ने पङ्क्ति भएपछि यो बाहिर के भएको छ भने फेरि थाहा छैन मलाई।
यो बाहिर अगाडि पछाडि सबै समर्थकहरूले लगाएर होइन लगाएका छन्, तपाईँको चाहिँ देखिएन क्या बाहिरतिर?
ए मलाई थाहा भएन। तर यस्तो छ, यो के हुन्छ भने अझ पहिले पहिले त एकदम ठुल्ठुला फ्लेक्सहरू राख्ने यस्तो यस्तो चलन थियो। यसपटक निर्वाचन आयोगले त्यसलाई सीमित गर्यो। यो आन्तरिक निर्वाचनमा त सम्भवतः मेरो त यस्तो पर्चा पनि छापेको छैन होला होइन। यो धेरै फजुल खर्च पनि नगरेको राम्रो भन्ने पनि लाग्छ। र आन्तरिक चुनाव हो, यहाँ नजानेको नचिनेको कसले कसलाई छ र होइन। हरेक मान्छेको सामर्थ्य र क्यालिबर सबलाई थाहा छ। त्यसले गर्दाखेरि बाहिरको त्यो समर्थन या यो चिजले भित्रलाई खासै फरक पर्दैन। तर निर्वाचनको बेलामा के हुन्छ भने एउटा मान्छेलाई इङ्गेजमेन्टको लागि चाहिँ केही इभेन्टहरू भइरहनु आवश्यक छ। जस्तो बन्द सत्रमा पनि हामीले लामो लामो सांस्कृतिक कार्यक्रम गर्छौँ, त्यो हिसाबले यो भइरहेको पनि ठिक छ, यसलाई गलत भन्न चाहिँ मिलेन। तर यो कम्तीमा इङ्गेज भइरहेछ, तपाईँहरूलाई कन्टेन्ट भइरहेछ, ठिकै भइरहेछ नि।
हजुर हजुर नमस्ते।
हजुरको पुरा परिचय बताइदिनुहोस्।
मेरो पुरा परिचय चाहिँ एकेन्द्र कार्की हो। म चाहिँ हुम्ला रोडीकोट सर्गेट गाउँपालिकाबाट हो।
कहिले आउनुभयो तपाईँ? महाधिवेशनकै लागि भनेर आउनुभएको हो कि यतै बस्नुहुन्छ काठमाडौँ?
म चाहिँ बच्चैदेखि काठमाडौँ हो।
हजुर,
म चाहिँ एमालेलाई बच्चैदेखि मन पराउने हो। म एमालेबाट उठ्न अनि पढ्न चाहन्थेँ, त्यही भएर
भनेपछि तपाईँ एमालेको जेनजी।
म एमालेको जेनजी जेन।
पछिल्लो समय नि जुन जेनजी आन्दोलन पश्चात चाहिँ एमालेको जेनजी भन्ने बित्तिकै एमालेको झोले भन्ने त्यो एउटा आलोचना हुन्छ भनेर धेरै मान्छेहरू चाहिँ डराउँछन् क्या, तर तपाईँ त खुलेर म एमालेको जेनजी भन्ने।
हजुर हजुर हजुर। होइन होइन, म त अब एमालेलाई माया गर्छु अनि एमालेको झोले भन्दैमा अरूले कुरा काट्दैमा मलाई केही लाग्दैन। म झोले भन्ने अरूले झोले भन्दा केही छैन, म आफूमा सन्तुष्टि छु, मलाई केही लाग्दैन।
तपाईँले किन एमाले चाहिँ तपाईँले किन रोज्नु भएको? अन्य पार्टी अन्य दलहरू पनि थियो होला,
मलाई अन्य पार्टी यस्तो हो कि अब एमाले नै रोज्नुको कारण अब तपाईँ किन हुम्लाबाट जन्मिनु भयो भनेर हुन्छ। म एमाले मलाई मनपर्छ, म एमाले नै रोज्छु नि।
तपाईँलाई किन मनपर्छ भनेर त
किन मनपर्छ भन्दाखेरि आजभोलि जेनजी युवाले तर एमाले अब केपीलाई हेप्छ, तर म चाहिँ केपीलाई मन पराउँछु के। त्यही भएर चाहिँ मैले केपीलाई मन पराउनुको कारण मैले एमालेलाई मन पराएको के, बुझ्नुभयो नि।
तपाईँले एपीलाई केपी शर्मा ओलीलाई मन पराउँछु भन्दै गर्दा किन मन पराउनुहुन्छ केपी शर्मा ओलीलाई भन्ने पनि प्रश्न उठ्छ नि त।
किन भन्दा केपी शर्मा ओलीले धेरै विकास गरेको छ के, धेरै यो नेपाललाई माथि पुर्याउनु नै केपी शर्मा ओलीको हात छ। तर जेनजीले जति हेपे पनि म चाहिँ केपीलाई माया गर्छु।
भनेपछि तपाईँहरूको साथ भनेको केपी ओली बाहेक अन्य कसैलाई हुँदैन, ओलीलाई नै हुन्छ।
जेनजी हुन्छ, जेनजी बाहेक अरू चाहिँ म चाहिँ केपी ओली बाहेक अरू कसलाई गर्दैन, पछि जेनजी।
अबको नेतृत्व तपाईँ कसलाई देख्न चाहनुहुन्छ, ओलीलाई नै कि
अब चाहिँ हामी दल राहुल हाम्रो हुम्ला प्रदेशबाट, अब कर्णाली प्रदेशबाट अहिलेसम्म केन्द्रीयमा कोही उठेको छैन। अब हामी चाहिँ दल राहुल उठेको चाहन्छौँ र यो देशलाई दल राहुल बाहेक अरू कसले पनि गर्न सक्दैन भन्न चाहन्छौँ।
अध्यक्षमा केपी ओली नै देख्न चाहनुहुन्छ तपाईँहरू?
के अब केपी ओलीले गर्न चाहँदैन भने म त्यसलाई केपी ओलीज्यूलाई भन्न चाहँदैन। अब नयाँ पुस्ता दल राहुल लगायत अरू अरू पनि आओस् भन्न चाहन्छु म चाहिँ।
भनेपछि तपाईँहरू नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ भन्ने पक्षमा हो भनेपछि?
हजुर होइन, नेतृत्व अब केपी ओलीले गर्न चाहँदैन भने अब
उहाँले त गर्न नचाहने भन्ने कुरा छैन, उहाँ त गर्न चाहनुहुन्छ नि।
गर्न चाहनुहुन्छ भने तर नेतृत्व चाहिँ दल राहुल हाम्रो।
नेकपा एमाले युवाहरूलाई विशेष गरी कोटाई बनाएर युवाहरूलाई समेट्ने ढङ्गबाट युवाहरूको पार्टी बनाउनका लागि 40% युवाहरूको सहभागिता, प्रतिनिधित्वको विषयदेखि महाधिवेशन प्रतिनिधिको विषयदेखि केन्द्रीय कमिटीमा समेट्ने विषयसम्म नेकपा एमाले युवाहरूलाई समेटेको छ। नेकपा एमाले हामीले महसुस गरे अनुसार, म आफै जेनजी युवा हो, यथास्थितिमा छैन र अहिले पनि नेकपा एमाले यो देश बनाउने दरिलो पार्टीको रूपमा रहेको हुनाले हामी जस्तो जेनजी युवाहरू पनि जो राजनीतिक चेतनासँग जोडिएका छौँ, जो राजनीतिक मुद्दाहरू हिजोदेखि विद्यार्थीको आवाजहरू, आम तल्लो जेनजी पुस्ताहरूको वास्तविक समस्याहरूको पक्षमा हामी हिजो पनि लडेका थियौँ, आज पनि लड्नेछौँ र पार्टीसँग जोडिएर आज हामी नेकपा एमालेको यो अधिवेशनलाई सफल बनाउन र हामी जस्तो युवाहरूको प्रतिनिधित्व केन्द्रीय कमिटीमा गराउनु पर्छ भन्ने नेतृत्वलाई दबाब दिनका लागि चाहिँ हामी ग्रामीण क्षेत्रबाट, दूरदराजको जिल्लाहरूबाट पनि हामी यहाँ उपस्थित भएका छौँ।
भनेपछि तपाईँहरूको जुन अहिले यहाँनिर महाधिवेशनमा तपाईँहरू भेला हुनुभएको छ, यहाँ विभिन्न व्यक्तित्वहरूबाट चाहिँ कतिपय व्यक्तित्वहरूबाट चाहिँ के कुरा सुन्नमा आउँछ भने नेतृत्व, हाम्रो अध्यक्षको नेतृत्व चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने पक्ष पनि छ, त्यसको विपक्षमा पनि छन्। तपाईँ चाहिँ खास गरी नेतृत्व चाहिँ हामी त्यही यथावत राखेर जानुपर्छ भन्ने पक्षमा हो कि के हो खास गरी?
विशेष गरी यो 11औं महाधिवेशनमा नेतृत्वको विषयमा चाहिँ विभिन्न ढङ्गबाट छलफलहरू भएका छन्, विभिन्न ढङ्गबाट चाहिँ यो एक खालको बहसको परिस्थिति बनेको छ। हामी पनि यो सल्लाहकारीबाट यहाँनिर हामी एउटा चाहिँ युवाहरू स्वयंसेवकीय भूमिकामा हामी उपस्थित भइरहेछौँ। अब यो सन्दर्भमा चाहिँ नेकपा एमाले प्रत्येक टोलबाट हामीले वार्ड स्तरबाट प्रतिनिधि छनौटका लागि हाम्रो तल्लो ग्रास लेभलको पार्टी सदस्यहरूले मतदान गरेर महाधिवेशन प्रतिनिधि चुनेर पठाउनु भएको छ। उहाँहरू करिब 2100 2200को सङ्ख्यामा महाधिवेशन प्रतिनिधिहरूभित्र छलफलमा हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूले आगामी नेकपा एमाले र नेपालको राजनीतिलाई वैचारिक ढङ्गबाट र विकासशील ढङ्गबाट अगाडि बढाउने नेतृत्व, सक्षम नेतृत्व उहाँहरूले चुन्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
मेरो नाम चाहिँ सौरभी सुनवार हो, घर चाहिँ मेरो पूर्व इलाम हो।
इलामबाट तपाईँ सुहाङ नेमाङको पक्षबाट आउनुभएको
हजुर, म चाहिँ अनुरासु केन्द्रीय कमिटी सचिवालय सदस्य पनि हो र नेकपा एमाले इलाम जिल्ला कमिटी सदस्य। त्यसो हुँदाखेरि हामीले हाम्रो इलाम जिल्लाबाट 3 जना उम्मेदवार हुनुहुन्छ र त्यसमा एकजना सुहाङ नेमाङ पर्नुहुन्छ।
भनेपछि तपाईँ एमालेको जेनजी।
हजुर,
पछिल्लो समय अलिकति के छ भनेदेखि म एमालेको हुँ भन्नको लागि पनि जेनजी समूहहरूले चाहिँ अलिकति साथीहरूले मलाई गिज्याउने हुन् कि होच्याउने हुन् कि एमाले भन्ने बित्तिकै एमालेको झोलेको ट्याग लगाउने हुन् कि भन्ने डर छ, तपाईँलाई लाग्दैन त्यस्तो?
त्यस्तो लाग्दैन। अब हामीलाई मासु भात भन्नुहुन्छ, विभिन्न किसिमको गालीहरू त गर्नुहुन्छ र झोले ट्रेन्डमा पनि एकदमै धेरै भाइरल भएको पनि म पनि एउटा पर्छु होइन। त्यसो हुँदाखेरि अलिकति नराम्रो त लाग्छ, तर पनि हामीले कुनै पनि नराम्रो देश जलाउँदै खरानी बनाउँदै हिँडेको छैन, कसैलाई गाली गलोज गरेर हिँडेको छैन। हामीले पार्टी सिद्धान्त र देश बनाउनुपर्छ भन्ने सुखी नेपाली समृद्ध नेपालको यात्रालाई चाहिँ हामी पुरा गर्छौँ भनेर चाहिँ हामी हिँड्दै गर्दाखेरि हामीले त्यस्तो कुनै पनि त्रुटि गरेको जस्तो लाग्दैन। तसर्थ हामीलाई केही पनि नराम्रो लाग्दैन।
एमाले चाहिँ ठ्याक्कै तपाईँहरूले किन रोज्नुभयो भन्ने कुरा चाहिँ बताइदिनुहोस् न।
यो भन्दै गर्दाखेरि हामी स्कुल पढिरहेको थियौँ, कलेजहरू पढिरहेको थियौँ।
एमाले किन रोज्नु भएको ठ्याक्कै?
त्यसो हुँदाखेरि अनुरासोब्यू जस्तो सङ्गठन आएर कलेजहरूमा उनीहरूको नीति सिद्धान्तहरू बुझाउँदै गर्दाखेरि पार्टीको पनि मार्क्सवाद, लेनिनवाद, जबजको सिद्धान्तहरू बुझ्दै जाँदाखेरि अब हामीलाई पनि पार्टीमा काम गर्दै गर्दै जाँदा यहीँ हामीले गर्नुपर्छ, नेपालमै गर्नुपर्छ, व्यवसाय गर्दै पनि हामीले राजनीति गर्न सकिन्छ भन्ने खालको त्यो खालको सेन्टिमेन्ट हामीमा पस्यो र हामीले विभिन्न अब देशहरू पनि अब राम्रो राम्रो कन्ट्रीहरू पनि अब क्यान्सल गरेरै पनि अब नेपालमै बसेर गर्नुपर्छ है, अब सबैजना विदेश जानु हुँदैन भन्ने खालको हामीलाई त्यस्तो लागेर चाहिँ हामीले नेकपा एमालेमै बसेर यो र राष्ट्रियवादी पार्टी भएको हिसाबले पनि र देशकै अब मुख्य पार्टी पहिलो पार्टी भएको कारणले गर्दाखेरि पनि हामी नेकपा एमालेमा छौँ र नेकपा एमालेको नीति सिद्धान्त सबै हामीलाई मनपर्छ।
पछिल्लो समय अलिकति के छ भने युवा समूह लगायत नेकपा एमालेको कार्यकर्ताहरू समूहमा पनि नेतृत्व परिवर्तनको चाहिँ विभिन्न प्रश्नहरू उठिरहेको छ। तपाईँहरू ठ्याक्कै नेतृत्व परिवर्तन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हामीलाई चाहिँ यही नेतृत्व ठिक छ, बरु केही गल्ती भएदेखि त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँहरू?
हो, अवश्य नेतृत्व परिवर्तन गर्नुपर्छ होइन, तर यो अवस्थामा चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जस्तो कि अहिले महाधिवेशन चलिरहेछ, महाधिवेशन चल्दै गर्दाखेरि अध्यक्षमा नभएर तल्लो लेयरका नेताहरू पनि, जस्तो कि बौद्धिक नेताहरू अरू पनि हुनुहुन्छ, जुनसुकै गुटको भए पनि होइन, जुनसुकै प्यानलको भए पनि उहाँहरू पनि आउनुपर्छ। तर अध्यक्षमा चाहिँ अहिलेलाई केपी शर्मा ओली नै ठिक हुनुहुन्छ जस्तो लाग्छ हामीलाई।
तैपनि नि त तपाईँहरूले अध्यक्ष केपी शर्मा ओली नै चाहिन्छ भन्दै गर्दा तपाईँहरूकै उमेर समूहका जुन जेनजी समूहले भनौँ जुन आन्दोलन गरे, उहाँ केपी शर्मा ओली लगायतका विभिन्न पुराना दलका नेताहरू चाहिँ धेरै वर्षौँ वर्षदेखि चाहिँ राजनीति गर्दै आउनुभएको, विभिन्न ठुलो पदमा बसेर राजनीति गर्दै गर्दा उहाँहरूले चाहिँ देशको लागि भनौँ या एउटा युवाहरूको लागि चाहिँ कुनै पनि नेतृत्व गर्नको लागि, देश विकासको लागि, भ्रष्टाचार निर्मूल गर्नको लागि चाहिँ कुनै पनि कदम चाल्नु भएन भनेर जुन एउटा जनताहरूमा चाहिँ एउटा आक्रोश भयो, त्यो पोखेर आन्दोलन भयो भन्ने छ नि त। तपाईँहरूलाई लाग्दैन त्यस्तो केही कमी कमजोरी तपाईँहरूको नेतामाथि छ भन्ने?
होइन, जेनजीहरू मेन जेनजीहरूले उठाउनु भएको मुद्दाहरू एकदम जायज थियो, भ्रष्टाचारको विरुद्ध थियो, नेपो किड्सहरू विरुद्ध थियो होइन, त्यो एकदमै राम्रो थियो, हाम्रो पनि समर्थन थियो। तर त्यसरी जुन ढङ्गबाट बाहिरी शक्तिहरू हाबी भएर त्यसरी सुप्रिम कोर्टहरू जल्यो, हाम्रो सिंहदरबार जल्यो, त्यसो हुँदाखेरि हाम्रो त एकदमै धेरै मन पोल्यो। अब हामी देशमै बसेर केही गर्छौँ, देशलाई माया गर्ने मान्छेलाई त धेरै नै पीडा हुँदो रहेछ, त्यसको पीडा अझैसम्म पनि भुल्न सकेको छैन होइन। त्यसो हुँदा जेनजीहरूले उठाउनु भएको मुद्दाहरूलाई पनि नेकपा एमाले समावेश गर्छ र नेकपा एमाले त्यसलाई समाधानको बाटो पनि खोज्छ। अब नयाँ नेतृत्वहरू पनि आउँदैछ र नेकपा एमालेभित्र पनि युवाहरूको सहभागिता पनि एकदमै राम्रो छ। अहिलेको 11औँ महाधिवेशनमा 40 वर्ष मुनिका युवाहरू पनि अनुरासभीबाट, युवा सङ्घबाट र विभिन्न जनसङ्गठनहरूबाट युवाको नेतृत्व एकदमै राम्रो छ।
हस्, धेरै धेरै।
हस्, धन्यवाद।